Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म हात्तीगौडामा रहेको अमरदीप सेकेण्डरी स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज अभिभावक दिवस मनाइरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ अमरदीप सेकेण्डरी स्कुलका फाउण्डर प्रिन्सिपल अमर तिमल्सिना सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ।
हस्, धन्यवाद।
अभिभावक दिवस मनाइरहनु भएको छ, हामीले देखिरहेका छौँ विद्यार्थी अभिभावकको उपस्थिति, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हजुर, एकदमै खुसी लागिरहेको छ। अब अभिभावक दिवस भन्ने बित्तिकै आज अभिभावकहरूको उपस्थिति एकदमै ठुलो मात्रामा, बाक्लो मात्रामा आउनुभएको छ। हल टनाटन भरिएको छ, सम्पूर्ण अभिभावकहरू उपस्थिति छ। एकदमै त्यसले चाहिँ हामीलाई झन ऊर्जा दिएको छ।
अब कार्यक्रमको समयावधि कति छ सर? कति बजीबाट सुरु गर्नुभयो, कति बजी सकिनेछ?
11 बजेबाट सुरु गरेको हो कार्यक्रम, लगभग यो 3:30 बजेसम्म जान्छ।
अब विशेषतः आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ सर?
हामीसँग चाहिँ विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। इन्डियाबाट चार्टर एकाउन्टेन्ट कोदाकको डाइरेक्टर पनि हुनुहुन्छ। त्यस्तै गरेर अरू धेरै पाहुनाहरू हुनुहुन्छ, विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू हुनुहुन्छ। अनि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का प्रदेश सभाका आदरणीय सभासदज्यू कुसुम कार्कीज्यू चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र उहाँको आउने क्रम जारी छ, आइसक्नु भएको छैन। अब मलाई जानकारी आइसकेको छ, उहाँ केही समयमा यस प्राङ्गणमा आइसक्नुहुनेछ।
अब विशेषतः आजको कार्यक्रमको विशेष गरी अभिभावक दिवसको विशेष आकर्षण के के रहन्छ सर?
आफ्नो बाबु नानीहरूले वर्षभरि हासिल गरेको जुन एउटा पढाइदेखि लिएर अन्य एक्टिभिटिजहरू छ त्यसलाई रिफ्लेक्सन गर्ने काम गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो स्कुलको नारा नै छ एजुकेसन फर हार्मोनियस डेभलपमेन्ट, चौतर्फी विकासको लागि शिक्षा। खालि शिक्षालाई मात्रै जोड दिँदैनौँ, हरेक किसिमको विद्यार्थी सक्षम हुनको लागि शिक्षा बाहेक अरू धेरै कुराहरूको आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले जोड दिन्छौँ। आज त्यसको रिफ्लेक्सन आज प्यारेन्ट्सहरूले आफ्नो आँखाले आफै देख्न पाउनुहुनेछ।
अब सरकै कुरालाई मैले जोड्न चाहेँ, अब विद्यार्थीहरूले आफ्ना अभिभावकलाई साँच्चीकै राख्दै उहाँहरूको एउटा प्रस्तुतिहरू दिइरहनु भएको छ। वास्तवमा यति बेला एउटा अभिभावकले आफ्नो नानी बाबुहरूको प्रस्तुति हेरिरहँदाखेरि चाहिँ के कुरा अनुभूति गरेको पाइरहनु भएको छ सरले?
अभिभावकज्यूहरू असाध्यै खुसी हुनुहुन्छ विद्यालयले प्रदान गरेको क्वालिटी एजुकेसनको बारेमा र त्यो क्वालिटी एजुकेसनदेखि अलावा अतिरिक्त क्रियाकलापमा पनि हाम्रा नानी बाबुहरू सही ठाउँमा रहेछन् र धेरै कुराहरू सिकेका रहेछन् भन्ने कुरा सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो आँखाले नै सम्पूर्ण प्रस्तुतिहरू देख्दा अभिभावकहरू खुसीको कुनै सीमै छैन।
अब यी र यस्ता कार्यक्रम जो विद्यालय स्तरमा यहाँले गरिरहनु भएको छ, किन आवश्यक छ जस्तो लाग्छ सर?
यो चाहिँ एकदमै, किनभने विद्यालय भनेको खालि शिक्षा मात्रै नभएर चौतर्फी विकास गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूले गर्दाखेरि विद्यार्थी चाहिँ भोलि गएर यो देशमा चाहिँ एउटा बिक्नको लागि, एउटा सही नागरिक उत्पादन हुनको लागि चाहिँ यसले यस्ता किसिमको कार्यक्रमहरूले चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यस कारणले गर्दा यस्तो किसिमको अभिभावक दिवसहरू चाहिँ मनाउनुपर्छ जस्तो लाग्छ मलाई।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रमतिर पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
एकदमै धेरै अभिभावकहरू आउनुभएको छ, यसले मलाई एकदमै ऊर्जा हौसला मिलेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकज्यूहरू जो आउनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि जो अतिथिगणहरू आउनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद। अनि यहाँहरूलाई पनि म विशेष विशेष कार्यक्रममा आइदिनु भएको निम्ति विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद sir.
हस्, thank you.
I have been invited by my dear friend Mr. Amar, who is the principal of the Amardeep School, and I am in Nepal for a function tomorrow, which is celebration of International Day of Dignity. And when Amar invited me to be here as a guest at the celebration of the 6th Parents' Day, I was really thrilled. And what I see here is children and teachers are very dedicated. और मुझे बहुत खुशी लग रही है क्योंकि बच्चों ने अपना टैलेंट दिखाया और मैं देख रही हूँ कि यहाँ पे बहुत इंकरेजमेंट मिलता है बच्चों को और मेरी खुशी है, मेरी सौभाग्य है कि मैं यहाँ पे हूँ। मैं इंडिया बैंगलोर से आई हूँ और बच्चों के साथ अच्छा लग रहा है और इस माहौल में बहुत अच्छा लग रहा है।
And Nepal is a very beautiful country और मैं पिछले महीने भी आई थी। I'm really happy to be in Nepal and people are lovely here. And कल भी जो प्रोग्राम है वो बहुत इम्पोर्टेंट प्रोग्राम है और वहाँ पे भी हम लोग अपना मन का बात कहेंगे और it will be making a difference to people in a very big way. So thank you for the opportunity.
अहिलेको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत सम्वादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।